पछिल्लो समय नेपालमा विभिन्न कृषि क्षेत्रमा मानिसहरू चाहिँ व्यावसायिक ढङ्गले चाहिँ ठुलो लगानी गरेर कृषि क्षेत्रमा आबद्ध हुन खोजिरहेका छन्। हुन त यसको सम्भावना, यसको प्रोत्साहन कसरी हुने हो यसको कुनै यकिन छैन, तर स्वस्फूर्त रूपमा नागरिकहरू कृषि पेसामा आबद्ध भइरहनु भएको छ। हामी यति बेला खजुरा गाउँपालिका वार्ड नम्बर 2 एल गाउँमा छौँ। यहाँ स्थानीय दुईजना युवाहरू मिलेर यति धेरै यो अम्बा खेती गर्नुभएको छ। बजारमा ठुलो मात्रामा वर्षेनी अन्यत्रबाट, अन्य देशहरूबाट नेपालमा अम्बा आयात हुन्छ, तर यहीँको युवाहरूले यहीँ उत्पादन गरेर अन्य देशबाट आयात हुने यो अम्बाहरू चाहिँ विस्थापित गर्ने उद्देश्यले जुन खेती गर्नुभएको छ, यो साँच्चीकै रहर लाग्दो र प्रोत्साहन गर्न लायक छ। अहिले यहाँले जति पनि देखिरहनु भएको छ, यो अम्बा यहाँ लगाएको 22-23 कट्ठामा उहाँहरूले अम्बा खेती गर्नुभएको छ निकै व्यवस्थित तरिकाले। र यो फल लागिसकेको छ र फलको सुरक्षाको लागि उहाँहरूले एउटा विधि अपनाउनु भएको छ। यसलाई चाहिँ कुनै हानि नोक्सानी नहोस् भनेर। अब यसको यति धेरै उत्पादन गरिसकेपछि नेपालमा फेरि समस्या के हुन्छ भने उत्पादन गर्नै गाह्रो, गरिसकेपछि त्यसले बजार पाउनै गाह्रो, बजार पाइसकेपछि पनि मूल्य पाउन गाह्रो। यसको सुनिश्चितता कसले गर्ने हो भन्ने कुरा त यकिन छँदै छैन। तर उहाँहरूले जसरी चाहिँ यो खेती गरिरहनु भएको छ, यो अरूले पनि सिको गर्न लायक छ र उहाँहरूको बजारीकरण, उहाँहरूले प्राप्त गर्ने मूल्यको हकमा चाहिँ कसै न कसैले चाहिँ नजर चाहिँ लगाउनै पर्छ। अर्थात् यसको व्यवस्थापनको पाटोमा कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ सम्बन्धित निकायले चाहिँ हेर्नुपर्छ।
महिना दिनमा त भइजान्छ क्या।
अब भदौ असोजमा निस्किन्छ होला सायद यो।
त्यो उतातिर पनि इन्डियातिर पनि यस्तै उ गर्दो रहेछ।
अँ, अर्को प्लास्टिक पाइँदो रहेछ खाएछ।
अँ।
अहिले लास्टमा पत्ता लगायौँ त्यो प्लास्टिक। त्यो लगाएपछि यो कागज भाँडा लाउनु नपर्ने।
ठुलो प्लास्टिक लाउनु पऱ्यो। यो त महँगोवाला,
यो त पातलोवाला रहेछ, यो त अझै सस्तो छ।
यो सस्ता हो।
अर्को अझै महँगोवाला रहेछ, त्यो बाथरुममा पाइँदो रहेछ।
त्यो त जिप प्याक गर्नेवाला हो क्या। त्यसलाई त माथिबाट ड्रोनबाट खिच्नुपर्छ कि भनेर गजब आउँछ।
उहाँहरूले यो अम्बा के भन्ने यार,